अब हामीसँग भूमि समस्या समाधान आयोगबाट विज्ञ सदस्यज्यू यहीँ हुनुहुन्छ। अरू अन्य मानवाधिकार सम्बन्धी सङ्घ संस्था निकायहरू पनि, राज्यका निकायहरू, संवैधानिक निकायहरूबाट यहाँ टाल्नु भएको छ। हामीले देखिरहेका छौँ, भूमि सम्बन्धी समस्या समाधान आयोगले चाहिँ फर्स्ट इभिक्सन नगर्नुहोस्, अहिले हामी चाहिँ प्रमाणीकरण गर्दैछौँ, वास्तविक सुकुम्बासी, कोट अनकोट सुकुम्बासी अथवा भूमिहीन को हुनुहुन्छ भन्ने खालको पहिचानको काम हामी गरिरहेका छौँ र स्थानीय सरकारसँग मिलेर चाहिँ यथोचित भूमि वितरण गर्नुपर्ने काम छ, त्यो नगर्दासम्म उहाँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट निष्कासन नगर्नुहोस् भनेर उहाँहरूले सार्वजनिक सूचना जारी गर्नुभएको छ। तर अब अवस्था चाहिँ के छ भने स्थानीय निकाय होस् अथवा सङ्घीय निकाय होस्, उहाँहरूले चाहिँ आफ्नै हिसाबबाट नागरिकहरूलाई जबरजस्ती निष्कासन गर्ने, विस्थापन गर्ने कामहरू जारी भइराखेकै अवस्था छ। यो चाहिँ एउटा पृष्ठभूमि छ। र अब यसले चाहिँ विभेद, बहिष्करण र सीमान्तीकरण लगायत नेपालको ऐतिहासिक जुन अन्यायहरू छ, हिस्टोरिकल इन्जस्टिसहरू छ, त्यसको निरन्तरता आजको दिनमा पनि छ। Despite the CPA, despite the constitution, which we profess to be एकदमै तपाईँको फन्डामेन्टल राइट्सहरूलाई एकदम धेरै वाइडली रिकगनाइज गरेको कन्स्टिट्युसन हो भनेर भन्दै गर्दा पनि आज संविधान जारी भएको 10 वर्षपछि र द्वन्द्व समापन भएको लगभग 2 दशकको अन्त्यसम्म पनि ऐतिहासिक अन्यायको स्वरूप चाहिँ अझ गहिरिँदो रूपमा चाहिँ बढिरहेको भन्ने एउटा यसले सङ्केत गर्छ।